र गाइज होइन, this is day 2। भर्खरै उठेर हामी यहाँ नास्ता खान लाग्छौँ गाइज सबजनाले। भर्खरै उठेको। आज चाहिँ अहिले चाहिँ हामी बिजुलछौँ भने चाहिँ हामी चाहिँ आज हाम्रो डेस्टिनेसन भनेको गाडीमा चाहिँ स्याफरबेसीसम्म जाने, अनि स्याफरबेसीसम्म कहाँसम्म गइन्छ त्यो चाहिँ अब पछि अपडेट गरौँला। अहिले चाहिँ गाडीमा चाहिँ स्याफरबेसीदेखि हिँड्दै हिँड्दै जाने भन्थे, त्यो स्याफरबेसीसम्मको हुन्छ हाम्रो गाडीको डेस्टिनेसन। त्यहाँबाट बल्ल ट्रेकिङ सुरु हुन्छ है गाइज हाम्रो। ल अहिले चाहिँ म नास्ता हानिदिन पऱ्यो होइन। आलु रहेछ है, आलु मिठो छ है गाइज। कस्तो छ नास्ता? नास्ता कस्तो छ? एकदम दामी छ। केटाहरू सबले खाइरहेको थियो, ल म नि खान्छु अब। ल गाइज हामी प्याकिङ स्याकिङ गऱ्यौँ भर्खरै होइन। अनि त्यसपछि अब हामी बस्न जाँदैछौँ। बस हाम्रो बस चिकन खाने है। ए ल त्यो मान्छेले ब्यागै ल्याएन क्या, पुरै मलाई बोक्नु पऱ्यो। Say hi to my vlog.
Welcome to my vlog.
Guys bye bye. ल हामी बस चलाएको। ल गाइज हामी चाहिँ अहिले हिँडिसक्यौँ होइन।
प्लास्टिकमा पानी भरेर हालिदियो।
ओहो लास्टै हल्लियो त। हामी अहिले
त्यही भएर माथि गएर चामलमा हालौँ ल फेरि।
मन्दिरबाट निस्क्यौँ भर्खरै, ब्याग स्याग केटाहरू छन् पछाडि।
होइन, पानीले बचायो नि त।
ल गाइज है यहाँ यस्तो राम्रो भ्यू देखिरहेको रहेछ, यसो देखाउन मन लाग्यो होइन।
त्यो होइन, त्यो होइन, मैले भनेको अर्कै हो, यसको अर्कै होइन।
राम्रो कहाँ गयो यता यता। ल गाइज राम्रो भ्यू देखिरहेको रहेछ यहाँबाट बसमा, देखाउनु मन लाग्यो कि मलाई चाहिँ। ए हल्लियो कि लास्टै।
खतम भइसक्यो।
ल गाइज यो कस्तो हिमाल देखिरहेको छ, त्यही हिमाल हेर्नु जाने हामी अब।
राखिदिन्छु नि।
केटाहरू सबले हेर्दा।
बाहिरको टाउका राख्के।
ल गाइज हामी यहाँ भर्खरै यहाँ ब्रेक लिनको लागि रोकिरहेको छ गाडी होइन। एकैछिन यहाँ राम्रो भ्यू देखिरहेको छ। ओ यो ठाउँलाई के भन्छ?
अब त्यहाँ माथि पनि गर।
ओए ओए असन, यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई हाम्रो अत्तो पत्तो ठाउँ हो है।
अत्तो पत्तो ठाउँ रहेछ।
हामीलाई यो थाहा छैन ठाउँको नाम, हाम्रो यो अत्तो पत्तो ठाउँ भन्छ यसलाई।
यो अत्तो पत्तो ठाउँमा चाहिँ राम्रो भ्यू रहेछ।
राम्रो भ्यू चाहिँ उता।
यहाँ के हो यो? के फुल हो यो? ओ यो कुन फुल हो? लालीगुराँस यस्तो हुन्छ। यहाँ लालीगुराँस फुल फलेर रहेछ है। ल केटीहरू फुल हेर्न जाँदैछन्। रक्षा भ्लगमा है भन न, भ्लगमा के दिपाले पनि सब्सक्राइब टु मुन्ना भ्लग्स भन न, सब्सक्राइब टु मुन्ना भ्लग्स भन न।
कसलाई? हाई। के रे? Subscribe to Munna's vlog.
ल thank you thank you. तिमीले पनि गर है। राम्रो यहाँ राम्रो पाखा देखिरहेको छ गाइस। ल हामी अब यसो हेर्छौँ, रमाइलो गर्छौँ गाइस। यहाँ माथि माथि चढेछन् केटाहरू, जाऊँ न है। बसन्त दोस्तले हाम्रो फोटो खिचिरहेको नि, आमा बाबा उहाँ विप्लव दोस्त छन्। ओए अँ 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 कताबाट? गाइस भर्खर हामीले फोटो सोटो खिच्यौँ भने यहाँ भर्खर बसेर। अब हामी बसमा बसिसकेको छौँ। अनि हामी अब हिँड्न लाग्यो है हाम्रो डेस्टिनेसनसम्म। हाम्रो आर्यन दोस्त हुनुहुन्छ यहाँ पछाडि। आर्यन दोस्त भ्लगमा केही भनिदेऊ न।
एकदम राम्रो भइरहेछ, अझै राम्रो आउन बाँकी छ।
रमाइलो रमाइलो नि उस्ता उस्तै छ नि दुईजना, हेर्नु न उस्ता उस्तै उस्ता उस्तै छ नि के
छैन छैन, यो फेस र यो फेस उस्ता उस्तै छ।
होइन होला,
यो फेस कति राम्रो हो कि हेन्सी मुन्ना के होला होला।
होइन होला।
मुन्ना भाइ एमबिबिएस, म सर्किट भयो, जोडी हाम्रो खतरा हो कि।
हो खतरा भयो। ल गाइस गाइज हामी चाहिँ अहिले भर्खरै आर्मी क्याम्प आइसकेको छौँ गाइज।
ए तैँले
यहाँ यसो अब साइन गरिन्छ,
बन्दुक लिएर
के भइरहेछ ल गाइज, यहाँ हाम्रो आर्मी क्याम्पसम्म आइसक्यौँ। ह्यान्डसम दोस्त यार।
बन्दुक लिएर आ भन्छ नि।
ल गाइज हामी चाहिँ अहिले भर्खरै यो स्यापुरबेसीमा आइसक्यौँ होइन। अनि अब हामीले चाहिँ खाना खाइन्छ, रेस्ट गरिन्छ होला। 1-2 घन्टामा निस्किन्छौँ हामी, खाएर खानासाना खाएर हुन्छ नि। केही भन्न छ?
ओ मुस्ताङमा केटाहरू सब मुस्ताङमा।
ठिक छ, ठिक छ। चिलमा छ हाम्रो दोस्त। सबजना यही छ ल गाइज, माथि चढ्ने हामी डाँडै डाँडाको बिचमा छौँ है। अब ल हामी चाहिँ खाना खान जानु लाग्यो ल। ल गाइज त्यो बाटोबाट यस्तरी आएपछि होइन यहाँ होटल रहेछ कि गाइज, the hotel in भन्ने। हामी यहीँ बसेर the hotel garden इन खाएर जान्छ। केटाहरू भात खाँदैछन् है। ल गाइज हामी भात खाँदैछौँ है गाइज। ल यिनीहरू ल केटाहरू उता बस्छन्, केटीहरूले खान थाल्छन्। ल गाइज सबले ब्यागहरू चाहिँ रेडी पारेर राखिसके है। अनि अब चाहिँ हाम्रो पैदल यात्रा सुरु गर्न सुरु गरिरहेको छौँ। अनि त्यो सब हेरौँ, पहिला जस्तो थकित भइन्छ कि भएन यसपालि, जस एक्सपिरियन्स छ नि। अब कहाँसम्म पुग्ने, आज 20 किलोमिटर हिँड्ने कुरा गर्थेँ ब्याम्बुसम्म, के हुन्छ। आकृति आकृति रेडी हो ट्रेकिङलाई? दोस्त रेडी हो ट्रेकिङलाई?
We going on a trek in a rocket ship. अझ रेडी हो या दोस्त?
ल ठिक छ, सब रेडी छन्। रेडी हो बसन्ते?
रेडी।
रेडी हो। फर्स्ट टाइम हो ट्रेक? फर्स्ट टाइम हो नि बसन्तेको फर्स्ट टाइम ट्रेक है, मेरो चाहिँ सेकेन्ड टाइम हो। ल के राज फर्स्ट टाइम हो?
होइन, फोर्थ टाइम।
फोर्थ टाइम हो। तिम्रो कति टाइम हो?
मेरो त 9 टाइम।
9 टाइम। यो मान्छे झुटो है, यो फर्स्ट टाइम हो यो मान्छे,
ए हेर न, यसरी हिँड्छु म।
भयो कि उता भिडियो गर न उता।
फर्स्ट टाइम हो, फर्स्ट टाइम। ल ठिक छ है गाइज। ल हामी यत्रो डाँडा चढ्ने, कता कता जाने यार। ल गाइज,
20
ल गाइज हामी चाहिँ अब हिँड्न सुरु गऱ्यौँ है। अब हामी 4 घन्टा हिँड्छौँ होला आज। अहिले स्यापुरबेसीदेखि हामी ब्याम्बुसम्म पुग्ने, ब्याम्बु होटेल आजको डेस्टिनेसन। मेरो ब्याग यस्तो छ है, दुईजनाको सामान बसन्तेको र मेरो सामान छ है गाइज ब्यागमा। यो मान्छे म चाहिँ फर्स्ट टाइम ट्रेक आएको होइन, ती मेरो साइड ब्याग बोकेको छ सोल्टीको होइन गाइज। अब के भयो फेरि, यिनीहरू त आएन नि त गाइज। हामीले भर्खरै यहाँ फोटोसोटो खिच्यौँ होइन, अनि त्यसपछि अब हामी हिँड्न थाल्यौँ। यहाँ पछाडि एउटा ग्रुप फोटो भयो। ल गाइज हामी हिँडिरहेछौँ है, थकाइ लागिसकेको छ मलाई, 10 मिनट हिँड्यो होला, बहुत थकाइ लागिसक्यो। गर्मी भएर धुलो मान्छे लास्टै लास्टै धुलो लाग्छ है। ठिक छ ठिक छ, मैले झन् गर्मी भयो भनेर खोलेको यार, जाडो हुन्छ होला जस्तो मलाई। केटाहरू उहाँ पुगिसकेको छन् दुईजना, पछाडि केटा केटीहरू छन् दुईजना, सर दाईहरू छन्।
ब्रिटिस आर्मी ट्रेनिङ गरेको मान्छे।
हामी यसरी हिँड्दैछौँ। हाम्रो केटीहरू हेर न पुरा प्रोफेसनल ट्रेकर जसरी हिँडिरहन् होइन। स्टिक लिएर लिएर आमा हामी मसित के छ, मसित गाइस केही पनि छैन। यहाँ कोक छ एउटा, भर्खरै रेड बुल खाएँ, फ्युल चार्ज गरेँ आफ्नो होइन।
आउन तिनजना। ओ तिनजना आउन, तिनजना फोटो क्या यहीँ।
अनि त्यही हो गाइज। अब यस्तै हिँड्दै गरौँ ल, अझै हिँडिरहेको छौँ है ल गाइज हामी।
त्यो के अरे उमा चाहिँ
सब भ्लगर क्या, सब भ्लगर छ।
ल दोस्त केही बोल्न छ तिमीलाई?
के भन्ने हो र,
यस्तै गर्दै गर्दै बाटोमा चुतिया गर्दै जाने क्या।
थकाइ कतिको लाग्छ तिमीलाई ट्रेकमा?
केही लागेको छैन, ठिकै लागिरहेछ।
ठिकै लागिरहेछ? मलाई पनि ठिकै लागिरहेछ। त्यो अहिले त ओह्रालोमा झर्नु परेको छ, अहिले त्यस्तो गाह्रो भएन। जब उकालो आउँछ नि तब गाह्रो हुन्छ एकदमै। विस्मी लगाइ गाइज। के हुँदैछ, म पछि पछि सब देखाउँछु। अहिले खोलाहरू हेर्नु, टुरिस्टहरू अलिक धेरै आइरहेको रहेछन् यहाँ चाहिँ। फोक्सुन्डोमा हामी अफ सिजन भएर पनि देखेनौँ होला होइन, तर यहाँ चाहिँ हामीले धेरै मान्छे देखिरहेको छौँ है गाइज। अब चैतमा आउँदो रहेछन् मान्छेहरू घुम्न धेरै नै। म लगभग लगभग आज 20-25वटा टुरिस्ट त देखिसक्यो होला। पानी पर्ला जस्तो गरिरहेको छ, बादल यस्तो छ गाइज। राम्रै ल गाइज, अझै हिँडिरहेको छौँ है गाइज हामी होइन। सबभन्दा सुरुमा म छु मेरो केटाहरूको ग्रुपमा, दुई तिनजना, दुई तिन हाम्रो क्लासको दुईजना हो कि तिनजना अगाडि गइसकेको छन्, जो पहिले निस्किसकेको थियो होइन। केटाहरू आउँदैछन् चारजना होइन, पछाडि चारजना आउँदैछन्, अनि अलि पछाडि पनि आउँदैछन्। अहिले चाहिँ गएको रूपमा म सुरुमा छु। केटाहरूले मलाई पहिला हुन्छ नि अलि फोर्स गरेको भएको भएर अहिले अलि हेल्प भएको छ कि मलाई, सकिरहेको छु यो हिँड्नलाई। है गाइज, हेरौँ कतिसम्म त्यो एनर्जी देखाउँछु मैले। अहिले त्यस्तो गाह्रो केही भएको छैन होइन। गाइज त्यही खोला त्यो फोक्सुन्डो जस्तै अब यस्तै साइड साइडबाट जाने त हो ट्रेकिङ। ल गाइज हामी हिँड्दा हिँड्दा अलि पर आइसक्यौँ हामी, 1.5 घन्टा हिँड्यौँ होला। मेरो कन्डिसन स्टिल ओके है गाइज। यहाँसम्म आइसक्यौँ। यहाँ यस्तो के हो, यो ड्याम बनाउन लागिरहेको रहेछ के, त्यो देखाउनु मन लाग्यो मलाई। यस्तो छ अब यो ड्याम बनाउँछ गाइज। अझै हामी गाउँमा त छिरेको छैनौँ, जान्छौँ है। ल बसन्त, कस्तो कस्तो भइरह, झोला बोक्नु पऱ्यो होइन, मजा खा धौ भयो हिँड्न हिँड्न यस्तै हो ट्रेकिङ त, ए सजिलो हो यो त। यति उकालो हिँडेर थाक्यो अरे यार, अझै कति उकालो चढ्नु बाँकी छ। ल खुट्टा दुख्यो, खुट्टा दुख्यो, ए हिँड हिँड सकिन्छ। ल मेरो खुट्टा ठिकै छ अहिलेसम्म। यस्तो सिँढी चढ्नु पर्ने रहेछ यार, ठिक छ सिँढी चढ्नु त सकिन्छ। ल ल गाइज, यस्तो यहाँ गाईहरू देख्न पाइन्छ। कुन गाई हो यार यो, कुन गाई भन्छ यार यसलाई, मलाई नहाने हुन्थ्यो यार, कता हाने नि कता अर्को आपत नि यो। ल झलुङ्गे पुल छ क्या हो यहाँ। ओहो बाटो हेरेर हिँड्नुपर्छ। कताबाट जाने यार, यता हो? ओ कताबाट हो? यताबाट छैन कि बाटो छ र? हँ ए रहेछ त, हिँड हिँड। मलाई उता माथिदेखि जाने होला भने चाहिँ त्यो रहेछ। अहिले त इजी नै छ ट्र्याक त होइन। लामटाङ रहेछ नि त, लामटाङ नेसनल पार्क। ल गाइज जाउँ जाउँ।
भिडियो।
ल हिँड न हिँड, एक भ्लगमा आउँछ के, हिँड हिँड।
अगाडि।
हाम्रो बसन्त दाजु हिँडिरहन्, तर यस्तो खोला खा निशान दोस्त आउँदैछन्। ल ल गाइज, मेरो पुरानो दुश्मन आइसक्यो गाइज यार। उकालो आम, अब थकाइ लाग्छ मलाई। हिँड हिँड निशान्तलाई पुरा यार। ओइ म झन्डै नढटेको। ल बसन्ते दाजु हिँडिरहन्, म चढ्छु। ठिक छ ठिक छ गाइज, एकैछिन रेस्ट गरेँ होइन, एक गुट रेडबुल कोक खाएँ, एक एक घुट, फेरि हिँड्न लाग्यो म। उकालो छ कति हो यार यो भेजा, थकैला यार।
बहुत थकै लाग्यो मलाई त अहिले त, स्यास्या भयो पुरा उकालोमा त। गाइज होइन फाइनली उकालो सकियो हाम्रो सिँढी होइन, मतलब अहिलेलाई सकियो। माथिबाट यस्तो देखिन्छ हाम्रो केटाहरू ऊ त्यहाँ खाने को हो तिनीहरू यार? ए यो त होइन, ऊ त्यो चाहिँ हो कि पछाडिको है। गाइज कहाँ गयो तिनीहरू त छैन नै। माथि यस्तो रुख रहेछ, रेस्ट गर्नलाई दामी छ है गाइज। यो त एकछिन बस, थाकिसक्यो नि, हिँड्न सकेन। फेरि हिँडौँ हिँडौँ, जाम जाम। समोसा खाने शरीर, समोसा खाने शरीर झन् हिँड्न पर्ने त।
गोलो मोलो शरीर।
गोलोमोलो शरीर उहाँको चाहिँ गोलोमोलो शरीर भएरै गाइज। ल फाइनली उकालो सकियो होला ल है। ल तर फेरि उकालो चढ्न पर्ने होला एकैछिनमा, ऊ फेरि उकालै छ।
यो चप्पलले मेरै यार।
ल गाइज होइन हामी 2 बजी हिँडेको, अहिले 4 बजे छ, 2 घन्टा हिँड्यौँ। अब हामीलाई अझै 2 किलोमिटर हिँड्न छ हाम्रो डेस्टिनेसनसम्मलाई। ब्याम्बो होटेल पुगेला अब आधी घन्टा 1 घन्टामा आनन्दले रेस्ट गर्दै गर्दै होइन। आज त के हो यार, मैले सकिरहेको त हिँड्न, यो बिगिनिङ भएर नि होला होइन। ठिक छ ल जाऊँ गाइज, यस्तो हिँड्नु छ हामीलाई। पछाडिको यहाँ र को हो केटाहरू हो? हिँड हिँड। अब हामी यहाँ यस्तो दुईवटा बाटो रहेछ होइन, यसो कन्फ्युज भयौँ, म्याप हेऱ्यौँ, you're here भनेर। हामी अब जाने यता त होला है लाङटाङ, यता जाने त गोसाइकुण्ड होला। ल कता हो हामी जाने?
यतै त होला नि, उता कहाँ बाटो छ र?
यतै होला नि होइन, यता त गोसाइकुण्ड जाने हो।
अनि किन्छु जाने मैले त हेरेकै छैन।
ल जाम जाम हजुर
उता
जाम जाम, यतै यतै आऊ।
पानी परेकै छु न।
अँ त्यसो जाम, 2 किलोमिटर छ क्या अब। ल गाइज हामी उकालो चढेर फेरि ओह्रालो झर्दैछौँ, यस्तो खोला खोलाको बाटो हिँड्ने रहेछ क्या। ल जाम जाम, सजिलो छ सजिलो, लाङटाङ ट्रेक सजिलो है गाइज, केही गाह्रो छैन, एकदम सजिलो है। मलाई त यति नै गाह्रो भएन यार। ओ यहाँ त हेर न कस्तो जुगाड गरेको बनाएर न, पुरै तलको देखिरह। ठिक छ ठिक छ, हिँड्न भयो। उहाँ गाउँ छ। ओहो कस्तो ट्रायङ्गल पिरामिड सेपको चाहिँ कस्तो ढुङ्गा रहेछ गाइस त्यहाँ, पिरामिड सेप है। हाम्रो आज दोस्त वहाँ पुगेँ, दोस्त चाहिँ पानी पऱ्यो, त्यसो पानी पर्ला जस्तो गरेर थियो गाइस होइन। आर्यन जसले रेनकोट ल्याएनन्, त्यो भएर जङ्गी खान, हुन त मैले पनि ल्याएन रेनकोट त। अब मलाई पनि छिटो हिँड्नुपर्छ है। ल 1 घन्टा भन्नुभएको थियो अब लोकल दाइले सोधेको थिएँ, अब हामीलाई 1.5 घन्टा लाग्ने होला। यसो म्यापमा हेर्दा त अब त्यही, यसो म्यापमा हेर्दा त त्यस्तै 2 किलोमिटर देखाइरहेको थियो। 2 किलोमिटर आधी घन्टा नर्मल्ली लाग्छ भने चाहिँ यस्तो बाटोमा 1 घन्टै लाग्छ होला। सजिलो हो, धेरै गाह्रो नि होइन। यहाँ यस्तो खै भाँडासाँडा माझ्ने के के रहेछ है गाई, यहाँ मान्छे बस्ने रहेछ। ल जाम जाम गाइज, हामी यहाँ भर्खर ठ्याक्कै रेस्ट गऱ्यौँ होइन। यहाँ पानी परिरहेको छ गाइज है, गाह्रो बाटो अलिअलि। अनि हामीले के त्यो नोटिस गऱ्यौँ भन्दा नि यहाँ मौरीको चाका रहेछ है गाइज। त्यहाँ मह है मह यस्तो धेरै आमामा मौरी हेर्छ नि त गाइज तपाईँहरू त्यहाँ कस्तो छ नि दामी। ल अब चाहिँ हामीलाई हिँड्न पनि हुन्छ दोस्त, हिँड। तिम्रो ब्याग बोक्ने पालो मैले 3 घन्टा बोकेँ, अब 1 घन्टा तिमी बोक, भोलि पनि तिमीले बोक्ने अलिकति, त्यसो भएर त मैले बोक्ने हो। ल उकालो है गाइज, उकालो। ल जङ्गलै जङ्गल रमाइलो छ। ल गाइज हामी सबैजना छुट्टिसकेका छौँ, कोही अगाडि कोही पछाडि। बसन्त म बिचमा छौँ, दुईजना यति अगाडि छन्। अब हामी हिँडिरहेको के अरे राम्रोसँगै, त्यस्तो थकेर होइन।
लाहा भनौँ, यत्रो हिँड्यौँ नि त यार। हामी अहिले कहाँ छौँ यार? कहाँ कहाँ जङ्गलको बिच हम। ए यताबाट रहेछ। थाकियो? हँ थकेला हो? हिँड हिँड। ल गाइज हामी फेरि थाक्यौँ है हल्का। म त के भने बसन्त दोस्त थाकेँ यहाँ। अनि हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ एकैछिन। पुरै पसिना पसिना भइयो। अब हिँड्छ म फेरि, अब धेरै छैन, 1 घन्टा धेरै भए होइन, धेरै भए 45 मिनट्स जस्तो होला, धेरै भए सब।
5 मिनट हो, 5 मिनट।
हँ 5 मिनट त होइन, हामी सकिन्न धेरै। आइसक्यो भन्छन् के अरे, तर जाऊँ न, कति टाढा रहेछ। उठा उठाउ गइहालौँ। ट्रेक गाइज। हँ बोक न बोक। ल आए हुन्थ्यो यार। अब त्यहाँ धेरै हिँड्यौँ यार हामी त। एउटा मान्छेले 1 घन्टा भनिदिन्छ, अर्को मान्छेले 2 घन्टा भनिदिन्छ। थकेला हो, भर्खर हिँडेको त, ए बसेको। अब यहाँ अब उकालो छ, त्यत्रो चढ्न छ। बसन्त दाजु आएका छन्। है हामी हिँड्दै गरौँ। अझै आएन नि त बिचरा, त केटीहरू कसरी आयो होला यार हाम्रो क्लासको। ल जाउँ जाउँ गाइज, हामी थाक्यौँ फेरि। किन थाक्यौँ भन्दा उहाँ झर्ना रहेछ गाइज, अनि त्यही हेर्न। ल गाइज हामी फाइनली आइसक्यौँ है। बोर्ड छ त्यहाँ, त्यहाँ अलि अगाडिबाट के अरे अलि पछाडिबाट चाहिँ त्यो देखिरहेको थियो गाउँ।
Welcome to bamboo.
फाइनली हामी ब्याम्बु आइसक्यौँ। ल गाइज, आहा कति गाह्रो हो ट्रेक त। ल है गाइज हिँडौँ है हिँडौँ। केटाहरू खै कहाँ
ए बागा
बाघा हो? अघि बसन्तले बाघा हो भनेको ठाउँ ठाउँै तर्सेर यार सोल्टी त। के हो यो?
भलिङ रक्स। ए साँच्चै के रहेछ, साँच्चै पल्टिँदो रहेछ होइन?
के
अघि ढुङ्गा छ नि,
अघि मलाई अघि झन्डै ढुङ्गाले नलाग्यो गाइज, ढुङ्गा झरेर। फलिङ रक्स किप अवे भनिरहेको छ।
मर्छु होला तिम्रो यार।
डेन्जर बफर जोन के लेखिरहेको छ। हामी आइसक्यौँ गाइज।
जानु
ल जाऊँ जाऊँ। त्यो अझै कति टाढा भयो त गाउँ देखिसकेको थियो त यार। गाइज फाइनली आयो हामी गाउँ है। यस्तो बाटो छ ढुङ्गा ढुङ्गाको, यसो राम्रोसँग हिँड्नु पऱ्यो। वहाँसम्म जानु छ हामीलाई। आयो आयो। ओए म झन्डै लोटेन यार। यहाँ राम्रोसँग आऊ, यहाँ चिप्लो राम्रोसँग आऊ है। म झन्डै लोटेन के। यहाँ नटेकै, यो ढुङ्गा चिप्लो हो, यहाँ नटेक है। यो
झन्डै मऱ्यो भने
चिप्लो है ढुङ्गा ब्रो, यहाँ चिप्लो छ है ढुङ्गा, ढुङ्गा ढुङ्गा चिप्लो छ है। म यस्तो चिप्लो छ यार ढुङ्गा। कहाँ तल आइसक्यौँ हामी, कहाँ झाडामा थियौँ, कति टाढा चढ्यौँ, पुरै तल छ माथि साढे लोट्यौँ क्या।
अनि
आऊ अब एज क्यामा नआउनु। ल ब्याम्बुसम्म आइसक्यौँ हामी डेस्टिनेसनसम्म। ल गाइज फाइनली गाइज मेरो मोबाइलमा चार्ज पनि सकिसकेको थियो। अब हाम्रो होटल खोज्नु पऱ्यो अब। ल गाइज एकैछिन हिँडेर ब्याम्बुबाट हाम्रो होटल आइसक्यो। उहाँ केटाहरू त्यहाँ होटल ब्याम्बु ल हाम्रो होटल गाइज फाइनली। हा धेरै हिँड्यो हामी, 20 किलोमिटर हिँड्यौँ होला। फाइनली हामी होटलभित्र आयौँ होइन। अघि नै भर्खरै हुन्छ नि ब्लग बनाउँदा बनाउँदा मोबाइलै स्विच अफ भइदिन्छ कि। अहिले चाहिँ म मेरो पावर ब्याङ्कले चार्ज गरेर आएको छु होइन।
दोस्तहरू यहाँ कपडा फेर्नु लाछन्। के चिसो भयो खुट्टा? ल ठिक छ, चिसो छ खुट्टा। म त यहाँ जुत्ता लगाइरहेको, खुट्टा बहुत दुख्यो यहाँ त। चिसो लगाइछ अझै के के अब त सुतिन्छ होला, थकाइला। ल हेलो गाइज, हामी चाहिँ अब यसो यहाँ नास्ता खानु लागेको 6:30 बजिसकेको चाहिँ। अब नास्ता खाइन्छ, खाना खाइन्छ अनि सुतिन्छ। केटाहरू यहाँ सब बसिरहन्। यो चाहिँ होटल ब्याम्बु भन्ने लज है गाइज। त्यस्तै ह्याप्पी बर्थडे टु you भन्यो है गाइज यिनीहरूले। त्यस्तै ह्याप्पी बर्थडे टु you ल गाइज होइन, हामी चाहिँ अब खाना खान जानु लाग्यो होइन। बाहिर पुरै पानी परिरहेको छ गाइज है। यहाँ पानी परिरहेको छ भनेपछि माथि पनि हाम्रो हिउँ परिरहेको हुन्छ होइन गाइज, चाहिँ भन्छ मान्छेले। जे होस् हिउँ खेलाउन पाइरहेको जस्तो छ। भोलि आज हामी यहाँ ब्याम्बुसम्म आयौँ स्याफरबेसीदेखि। त्यसपछि चाहिँ भोलि चाहिँ हामी त्यो घोडा तबेला भन्ने ठाउँमा जाने अरे। तर उता जाने हो खाना खान, तर कसरी जाने यार, पानी पर्दैछ यार। ओ भिज्दै जाने हो, भिज्दै जाने हो। जाउँ जाउँ, मलाई होइन कि मलाई नगर न। अब भिजेर आऊ, चिप्लो हुन्छ है, राम्रोसँग आऊ, चिप्लो हुन्छ कि। पानी पऱ्यो, पानी पऱ्यो गाइज, पानी पऱ्यो। Let's go, let's go. पुरै पानी परिरहेको छ गाइज, पानी भरि हिउँ खेलाउन पाइन्छ यार। अब त मेरो ड्रिम पुरा हुने भयो,
गाह्रो छ है।
हिउँ खेलाउन पाइने भयो कि दोस्त।
अघि
ल गाइज पानी परिदियोस्, भोलि हाम्रो ट्रेक राम्रो होस्। गाइज किचन यही हो। ल गाइज अब चाहिँ हामी भात
खाना खान लागेको, खाना खानु न कस्तो विथ अन्डा करी हो।
खाना खान लाग्यो गाइज, विथ अन्डा करी, पापड अनि तरकारी, भात अनि साग है गाइज। अनि मुलाको अचार नि रहेछ, दाल छ, कालो दाल छ यहाँ छ। आर्यन मलाई नि चम्मच।
हात धुन अल्छी लागेको
ल अब चाहिँ म हात धुन अल्छी लाग्छ गाइज।
कस्तो हात धुन अल्छी लागेको
अब चाहिँ यहाँ छ के तिमीलाई चाहिन्छ?
नै।
दुईवटा भयो मलाई।
सुनेको थियो कि म बोलेको लगेर दियो कि।
मुलाको अचार। मुलाको अचार।
ल गाइज म अब हान्छु।
को कोसँग।